भक्तवत्सल भगवानको किन ओमकार गर्न लाउनु भएको गुरुले भने जस्तो लाग्ला फेरि। यता काहीँ पनि लाउँदैन थियो सप्ताहमा, यहाँ पो लाउनु भयो गुरुले। हेर्नु है, अ उ म ब्रह्मा विष्णु महेश्वर तिनै देवताको वास हुन्छ ओममा। अब ओमको कति महत्त्व छ, ओमको मात्रै महत्त्व एक दिन बताएको छु मैले, दिनभरि एकछिनमा कति बताउनु। ओम भन्ने अक्षर अत्यन्त महत्त्वपूर्ण अक्षर, सारा देवताहरूको वास भएको अक्षर हो। त्यसैले मन पवित्र हुन्छ भन्नको लागि ओमकार उच्चारण गर्न लगाएको, सबैको मन पवित्र बन्यो अब हो। अब यहाँ दशम स्कन्ध भागवत सुरु गर्ने क्रममा शुकदेव स्वामीले राजा परीक्षितलाई कथा शुभारम्भ गर्दै बताउन लाग्नुभयो। कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभयवस्यानां चरितं परमाद्भुतम्। आहा, हेर्नु त, कथितो वंश विस्तारो। हे प्रभु, हजुरले मलाई चन्द्रवंश र सूर्यवंशको अद्भुत चरित्रहरू सुनाइबक्सियो। अब कृपा गरेर यदुवंशका चरित्रहरू पनि सुनाइदिइबक्सियोस् न प्रभु। भगवान कृष्ण कुन वंशको हुनुहुन्थ्यो अरे? यदुवंश। यदुवंशको चरित्र पनि श्रवण गराइदिइबक्सियोस् कृपा गरेर। भगवान कसको साथमा प्राकट्य होइबक्सियो? परम पवित्र मलाई सुनाइदिइबक्सियोस्। रामचरित्र जस्तो पवित्र छ नि, कृष्ण चरित्र त्यस्तै विचित्र छ। रामचरित्रम कस्तो बाणी छ यहाँ हेर्नुहोस्। रामचरित्रम परम पवित्रम कृष्ण चरित्रम परम विचित्रम।
कृष्ण चरित्रम परम विचित्रम।
रामचरित्रम परम पवित्रम।
रामचरित्रम परम पवित्रम।
कृष्ण चरित्रम परम विचित्रम।
कृष्ण चरित्रम परम विचित्रम।
भक्तवत्सल भगवानको बडा विचित्र छ हेर्नु है। जसले यो कृष्ण चरित्र सुन्छ भने नि, आहा, कति आनन्द छ हेर्नु त। यो आनन्द लिनु होला सबैले, सम्पत्ति यही हो। जसले कृष्ण चरित्र सुन्छ भने जस्तो सुकै दुःख पनि हरण भएर जान्छ। जसको मति बिग्रिएको छ भने मति पनि परिवर्तन हुन्छ। आहा, केही खाँचो हुँदैन अनि हामीलाई। हेर्नु है, मति नै परिवर्तन, बुद्धि नै परिवर्तन हुन्छ। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निधाना, जहाँ कुमति तहाँ विपत्ति निधाना। जय राम श्री राम जय जय राम।
जय राम श्री राम जय जय राम।
रामचरित्रम परम पवित्रम।
रामचरित्रम परम पवित्रम।
कृष्ण चरित्रम परम विचित्रम।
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 कृष्ण चरित्रं परम विचित्रं,
कृष्ण चरित्रं परम विचित्रं,
कृष्ण चरित्रं परम विचित्रं,
कृष्ण चरित्रं परम विचित्रं।
कृष्ण कन्हैयालालको जय। आहा, कस्तो रहेछ त चरित्र हेर्नु त। जसको मति नै बिग्रिएको छ भने पनि भगवानले सुमति दिइबक्सिन्छ। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निधान। त्यसैले त हरेक जस्तासुकै विपत्ति आए पनि भगवान कृष्णको चरित्र सुन्नु मति परिवर्तन हुन्छ। नभन्दा यहाँ शुकदेव स्वामीले भन्नुभयो, शुकदेव स्वामी भन्नुहुन्छ, प्रभु तिमीले जुन प्रश्न गर्यौ नि राजा परीक्षित, त्यसको बारेमा म तिमीलाई एक एक गरेर म बताउने छु, सुन। नभन्दै पृथ्वीमा एक समयको कुरा हो, वासुदेव कथा प्रश्न पुरुषास्य पुनातिः वक्तारं पृच्छवं श्रोतृस् तृप्तास्वादं सलिलं मया। आहा, यहाँ भन्नुभयो एक समयको कुरा हो। यो पृथ्वीमा छ नि दैत्यहरूले आक्रमण गरेछन्। दैत्यहरूले आक्रमण गरे, पृथ्वीलाई असह्य भार भयो, पृथ्वी आमाले सहन सक्नु भएन, असह्य भार भयो। किनकि अभक्तले दैत्य दानवले टेक्दा पृथ्वीलाई भार हुन्छ। जब भार भइसकेपछि अन्याय र अत्याचार बढ्न थाल्यो, कतै शान्ति भएन। नभन्दै पृथ्वी आमा जो हुनुहुन्थ्यो उहाँले गौमाताको रूप धारणा गरेर सिधै जानुभएछ ब्रह्माजीको शरणमा। मैले त सकिनँ प्रभु, मैले सकिनँ थाम्न, लौ न ब्रह्माजी, कसरी हुन्छ यो पृथ्वीको भारलाई उद्धार गर्नु पर्यो प्रभु, गर्नु पर्यो। ब्रह्माजीले सिधै भन्नुभयो, मैले पनि केही पनि गर्न सक्दिनँ, भगवान नारायणको शरणमा जानुपर्छ, जानुपर्छ नारायणको। अरे भगवान त क्षीरसागरमा अहिले शयन गरिबक्सेको छ, भगवान नारायणको शरणमा जानुपर्छ। नभन्दै गाई रूपे पृथ्वी र ब्रह्माजी म पनि सहयोग गर्छु भनेर गाईको सँगसँगै जानुभएछ। जानुभयो, गएर ब्रह्माजीले पुरुष सूक्तद्वारा भनेको वेदको मन्त्रद्वारा भनौँ स्तुति गर्नुभयो। धुमधामसँग स्तुति गरिसके त अत्यन्तै खुसी हुनुभयो। भगवान त सर्वेश्वर खुसी हुनुभएछ। क्षीरसागरमा शयन गर्नुभएको भगवान प्रसन्न भइबक्सियो। एक्कासी खुसी भएर भगवान के भन्नुहुन्छ? गिरं समादौ गगने समीलिता। आहा, कस्तो वाणी। निशम्य वेदाति दशानुवाचः गां पौरुषं मे शृणुता मरा पुनः विधीयता मासु तथैव माचिरम्। आहा, या भन्नुहुन्छ एक्कासी भगवान खुसी भएर त्यहाँ के गर्नुभयो? आकाशवाणी भयो त्यहाँ हेर्नु। हे ब्रह्मा, हे गाईरूपी पृथ्वी, पीर गर्नु पर्दैन, हजुरले आएर यस्तो दिव्य स्तुति गर्नुभयो, म अत्यन्तै खुसी छु। अब म छिटोभन्दा छिटो के गर्छु, पृथ्वीको भार हरण गर्नको लागि कृष्णावतारको रूपमा म चाँडै नै प्राकट्य हुनेछु। भक्तवत्सल भगवानको र कृष्णावतार भएर म भूभारलाई हरण गर्नेछु। हेर्नु है, ध्यान दिएर सुन्नु, यस्तो बुझ्नुहुन्छ हजुरहरूले। गर्नेछु। आकाशवाणी भयो। नभन्दै गाई रूपी पृथ्वी र ब्रह्माजी खुसी भएर फर्केर आउनुभयो भने यतापट्टि वसुदेव र देवकीको विवाह भयो हुने कुरा भयो। नभन्दै कुरा मिल्यो। देवकी उग्रसेनकी छोरी थिइन्, देवकी छोरो थियो कंस। कसलाई दिने त छोरी भन्दा देवकी दिने वसुदेवलाई, वासुदेवलाई होइन वसुदेवलाई। वसुदेवलाई दिने कुराकानी मिल्यो।
नभन्दै विवाह भयो। विवाह भइसकेपछि कंसले भन्यो, बहिनी ज्वाइँ पुर्याउन म आफै जान्छु, म आफै जान्छु। रथ चलायो, आफै पुर्याउनको लागि जान तयार भयो। यस्तो दिव्य सुसज्जित त्यहाँ बनाइएको थियो। नभन्दै त्यतिखेर विवाह सम्पन्न भएपछि दिव्य रथ तयारी गरेर पुर्याउन भनेर कंस आफै तयारी भएर रथ चलायो, बहिनी ज्वाइँलाई रथमा राख्यो, लिएर हिँड्यो, लिएर हिँड्यो। बाटामा जाँदै थियो, आधी बाटामा पुगेपछि एक्कासी, ध्यान दिनु है, एक्कासी पथि प्रगृह्णं कृष्णमां भास्या शरीरवाक अस्यास्त्वानमष्टमो गर्भो हन्तायां वहसे बुधा। हन्तायाम, तिमी के आकाशवाणी भएछ त्यतिखेर पनि रथ चलाएर जाँदै थियो, आधी बाटो पुगेपछि, हे कंस, हे कंस, तिमी जसलाई पुर्याउन जाँदैछौ नि त्यसको आठौँ गर्भबाट हन्तायाम तिम्रो मृत्यु हुन्छ। हेर्नु है, तिम्रो मृत्यु हुन्छ आठौँ गर्भबाट। त्यसको आठौँ गर्भबाट मृत्यु हुन्छ भनेर आकाशवाणी दिँदा कंस त नहो, डरले थर्र कामेछ, मरिन्छ कि भन्ने डर भएछ उसलाई त। अब म मर्ने भएँ, आठौँ गर्भबाट मेरो भान्जाले नै मलाई मार्छ भने बरु म एउटा गर्भ पनि पैदा हुँदिनँ, म बहिनीलाई नै मारिदिन्छु। यो कठै त्यतिखेर वसुदेवलाई कस्तो पर्यो होला, बहिनीलाई नै मारिदिन्छु, रथबाट ओर्लेर तरबार झिकिहाल्यो, मारिदिन्छु म बहिनीलाई नै मारिदिन्छु, सिद्ध्याइदिन्छु। बिचरा वसुदेवले उनलाई विनय गर्नुभयो, दाजु दाजु, यिनीबाट त हजुरको मृत्यु हुने होइन नि त, यिनीबाट जन्मेका बालकबाट मृत्यु हुने हो, जति जन्मिन्छन् नि म त्यो एक एक ल्याएर दिन्छु, एक एक ल्याएर टक्राउँछु हजुरलाई, मलाई यो विवाह उत्सव मनाउन दिनुहोस्। कत्रो तयारी होला वसुदेवजीको गृहमा, त्यत्रो त्यो गृहमा उत्सवलाई मनाउन दिने विचार गरेन कंसले। वसुदेवले हरेक तरहले अनुनय विनय गरिबक्से। वसुदेवजी बिन्ती गर्नुहुन्छ, दाजु नमार्नुहोस्, जति जन्मिन्छन् म हजुरलाई ल्याएर एक एक गरेर टक्राउँछु, एक टक्राउँछु, दुई टक्राउँछु, तिन टक्राउँछु, म कहिले झुटो हुन सक्दिनँ। हे झुटो बोलेर किन लान खोज्छौ? कंसले भन्छ, झुटो बोलेर उम्काउन खोज्ने? नाइ नाइ, मैले अहिलेसम्म झुटो बोलेको पनि छैन दाजु, म झुटो पनि बोल्दिनँ, बहिनी नकाट्नुहोस्। कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
हे झुटो कुरा कहिले पनि हुन्न मबाट।
कंसासुर हे जेठान बहिनी नकाट हो,
कंसासुर हे जेठान बहिनी नकाट।
झुटो कुरा कहिले पनि हुन्न मबाट।
झुटो कुरा कहिले पनि हुन्न मबाट।
बहिनी नकाट दाजु बहिनी नकाट हो,
बहिनी नकाट दाजु बहिनी नकाट।
झुटो कुरा कहिले पनि हुन्न मबाट।
ए झुटो कुरा कहिले पनि हुन्न मबाट।
भक्तवत्सल भगवानको नभन्दै बल्ल बल्ल उनलाई विनय गरेर लिएर जानुभयो। कंसले पुर्याएर आयो। नभन्दै बल्ल तल्ल मनमा डर भई भई त्यो उत्सव मनाउनु भयो, विवाह उत्सव मनाउनु भयो। मनमा डर भई भई समय बित्दै गयो। एक वर्ष बितेछ, एक वर्ष बितेछ। जेठो छोरो, पहिलो छोरो जन्मियो। जब जन्मियो वसुदेवले लिएर जानुभयो, हत्ता र पत्ता लिएर जानुभयो। कंस कहाँ लिएर जानुभयो? त्यतिखेर कंसको बुद्धि फिरेछ क्यारे, मलाई पहिलो गर्भबाट डर हो नि, डर चाहिँ कति औँ गर्भबाट हो? जय होस् आठौँ है, आठौँ गर्भबाट डर हो, लिएर जानुहोस्, फिर्ता लिएर जानुहोस्। खुसी हुँदै हुँदै मेरो दाजुको बुद्धि फिरेछ क्यारे, खुसी हुँदै हुँदै लिएर आउनुभयो। अनि दोस्रो गर्भ रह्यो। त्यतिखेर नारदजी टुप्लुक्क कंसको दरबारमा पुग्नुभएछ। हे कंस महाराज, तपाईँ त कति बुद्धिजीवी हुनुहुन्छ भने तपाईँको बुद्धि भन्ने कुरो पटक्कै रहन्छ। हेर्नु है नारदजीले कस्तो भूमिका खेल्नुहुन्छ यहाँनिर अब, किनभने भगवान्लाई बचाउनु छ, लोकलाई शिक्षा दिनु छ, जीवात्माको उद्धार गर्नु छ नि त। नारदजीको नारद भने त्यस्तो हुनुपर्छ। तपाईँले जान्नुभएको रहन्छ, तपाईँको बुद्धि भन्ने कुरो पटक्कै रहन्छ। किन रहन्छ? पहिलो पनि आठौँ हुन सक्छ नि, पहिलो पनि आठौँ हुन सक्छ नि, याद गर्नुहोस् है। कसरी हुन्छ पहिलो आठ? त्यही गर्नु नजाने भए त तपाईँको बुद्धि छैन भने नि। पहिलो आठ हुन्छ त? हुँदैन नि हुन त। तर बुद्धि नभएको कंसको लागि नारदजीले विश्वास गराइदिनु भयो। यहाँ ल आउनुहोस्, पहिलो आठ हुन्छ त म देखाइदिन्छु। ल हेर्नु, यहाँ अगाडि आठवटा फल राख्नुभयो, यहाँ लाइनै ल हेर्नु, यो नरिवलदेखि यो मेवासम्म आठवटा फल राख्नुभयो यहाँ। सुन्नु है, यो नरिवलदेखि यो मेवासम्म आठवटा फल राख्नुभयो। ल हेर्नु, गन्दै जानुभयो। यो कति हो? यो नरिवल कति? एक हो कि होइन? ल 1 2 3 4 5 6, यो स्याउमा 7, यो मेवामा 8। आठवटा फल राख्नुभयो। अनिखेर ल देखाउनु भयो, गन्नु त आफैलाई कंसलाई नै गन्ध लाउनु भयो नारदजीले। नभन्दै गर्नु 1 2 3 4 5 6 7 8 भयो होइन? अब यो 8लाई 1 मान्यो भने पहिलो कति हुन्छ? राधे राधे। ल अब यो मेवालाई 1 मान्नु त, यो नरिवल कति हुन्छ? 8 हुन्छ कि हुँदैन? अघि 1 भएको होइन, कसरी 8 भयो त? हो ल हेर्नु, त्यो बुद्धि नभएकोलाई उल्टो सुल्टो के थाहा। हेर्नु है, कंसै बन्दैन थियो नि बुद्धि भएको भए त होइन र? काट्छु बहिनीलाई काट्छु भनेर जान्थ्यो र बुद्धि भएको भए जाँदैन थियो। नभन्दै नारदजीले फन फनी घुमाइदिनु भयो, पहिलो पनि 8 हुन सक्ने रहेछ भन्ठान्यो। हेर्नु है, पहिलो पनि 8 हुन सक्ने रहेछ भन्ठान्यो। अब म बाँकी राख्दिनँ, बोलायो। त्यो पहिलो भान्जो कृतिमन्त नाम गरेको पहिलो भान्जो थियो, त्यो पहिलोलाई पनि बोलायो। नभन्दै त्यो पहिलोलाई पछारेर मारिहाल्यो कठै त्यो कंसले। भक्तवत्सल भगवानको।
जय।